जनमत सङ्ग्रह चुनाव राजाको लागि हुने सवालै छैन। जसले यो मुलुक एकीकरण गरेर आएको वंशजको उत्तराधिकारी राजा हुने हो। चुनावमा त प्रधानमन्त्री जाने हो। राजाले पनि परिस्थितिलाई विश्लेषण गरेर बोलिबक्सेको हो। अब मुलुक सङ्कटग्रस्त अवस्थामा जान लाग्यो है भनेर राजाबाट जुन सन्देश आयो, नेपाली सेनाले पनि त त्यसलाई विश्लेषणै गरेर बस्या होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सातवटै प्रदेशमा मोटरसाइकल र्याली र सातै प्रदेशमा खबरदारी सभा गरिरहेको छ। अहिले धर्म परिवर्तन कहाँ भएको छ भन्दा त्यो किराँतमा भएको छ, त्यो बुद्धिस्टहरूमा भएको छ, सबभन्दा बढी परिवर्तन त्यहाँ माथि भएको छ।
प्रहरीलाई टेर्दैन नै।
अदालतलाई किन टेर्ने? त्यो अदालतमा नियुक्ति गरेको न्यायाधीशहरू उहाँको चाहिँ सदस्यता नभइकन अदालतमा सिफारिस नगर्ने, न्यायाधीश नबनाउने प्रवृत्ति चाहिँ त्यो सिस्टम हामीले विकास गरेका छौँ। अनि अदालतलाई उहाँहरूले किन टेर्ने? प्रहरी प्रशासनमा उहाँहरू कहाँ गएर चाकडी नगरेसम्म त्यहाँ प्रमोसन नहुने चाहिँ सिस्टमले अङ्कुश बनाएका छौँ, किन टेर्ने?
2 3 go। Navraj Simkhada सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ राप्रपाको नेता पनि हुनुहुन्छ होइन, काठमाडौँ जिल्लाको सभापति पनि। राजाको सम्बोधन आएपछि यो गणतन्त्रका नेताहरूमा एक प्रकारको ढुकढुकी बढ्न थाल्यो भन्ने कुराहरू पनि आयो कि साँच्चै राजाको त्यो सम्बोधन त्यो त्यति भयानक थियो यो गणतन्त्रका नेताहरूको लागि?
धन्यवाद। राजाको सम्बोधन भन्दा पनि मुलुकको अवस्थालाई मध्यनजर गरेर राजा ज्ञानेन्द्रबाट नेपाली जनतालाई आह्वान गरिबक्स्यो, सन्देश दिएर मुलुक अत्यन्त तरल अवस्थामा छ, आर्थिक अवस्था जर्जर भइसकेको छ, हाम्रा नेपाली युवाहरूले मुलुकमा रोजगारी पाउन नसक्ने अवस्था बन्यो र मैले लगाएको श्रीपेच, हाम्रा पूर्वजले आर्जन गरेको यो मुलुकको मैले लगाएको श्रीपेच जनताको नासोको रूपमा दिन्छु भनेर उहाँले छोडेर जानुभएको। अहिले जसलाई जसलाई जनतालाई जिम्मा लाउनुभयो, नेतृत्व तहलाई जिम्मा लाउनुभयो, उहाँहरूले मुलुकलाई अधोगतितिर लानुभयो, अग्रगमनतिर लान सक्नु भएन। त्यो कुरालाई मध्यनजर गरेर राजाबाट जुन सन्देश आयो त्यसले उहाँहरू डराउनु पर्ने स्वाभाविकै हो। त्यो उहाँहरू डराउनु पर्ने उहाँहरूको कर्मको कारण हो, राजाको सन्देशले डराउनु भएको होइन। उहाँहरूले गरेका गलत क्रियाकलाप, गलत कर्मका कारण उहाँहरू अहिले त्रसित हुनुहुन्छ।
त्यो त्रसित हुनुपर्ने अवस्थाको त्यो सम्बोधनलाई उहाँहरूले टिप्पणी पनि गर्नुभएको छ कि अब राज संस्थाको विषयमा चुनावमा आउनु पर्यो अथवा जनमत सङ्ग्रह गर्नु पर्यो, त्यस्ता शब्दहरू राजाले सुन्नुहुन्छ कि हुँदैन?
मलाई के लाग्छ भने चुनावमा आएर राजा हुँदैन। राजा भनेको सबैको साझा हो र जन्म सङ्ग्रहबाट पनि राज संस्था स्थापित हुँदैन। हामीले निर्वाचनमा गयौँ, जन्म सङ्ग्रह गऱ्यौँ भने केही पक्ष त विपक्षमा रहने भयो नि, र भोलि हेर्ने दृष्टिकोणमा फरक आउन सक्छ। त्यसकारण हामी के चाहन्छौँ भने नेपाली जनताले सर्वसम्मत रूपमा राजालाई नारायणी दरबारमा भित्र्याउनु पर्दछ।
अब जो जो नेताले चुनाव जन्म सङ्ग्रह भने तिनीहरूले स्पष्ट रूपमा बुझ्नु पर्यो।
जन्म सङ्ग्रह चुनाव राजाको लागि हुने सवालै छैन। राजा भनेको त हिजो पृथ्वी नारायण शाहको वंशजको उत्तराधिकारी, जसले यो मुलुक एकीकरण गरेर आएको वंशजको उत्तराधिकारी राजा हुने हो। चुनावमा त प्रधानमन्त्री जाने हो, मतलब सांसदहरू चुनावमा जाने हो। भोलि प्रत्यक्ष प्रधानमन्त्रीको कुरा पनि यहाँ उठिरहेको छ, त्यो अवस्था आयो भने चुनाव हुने हो। तर राजा निर्वाचनबाट हुँदैन।
जस्तो कम्युनिस्टहरूले अलि प्रतिक्रिया दिएको देखिन्छ कि वामदेव गौतम राजा आयो भने हामी जेल जाने हो, सिधै भन्नुहुन्छ होइन, अन्तर्वार्तामा संसदमा चाहिँ राजालाई चुनाव लड्न चाहिँ चुनौती दिनुहुन्छ। यो कम्युनिस्टहरू काङ्ग्रेसहरूको विषयमा एकछिनपछि आउँछु म। कम्युनिस्टहरूलाई के आपत्ति छ राजासँग?
मलाई के लाग्छ भने वामदेवजीले एउटा इन्टरभ्यूमा मैले पनि सुनेको थिएँ, राजा महेन्द्र यो देशको राष्ट्रवादी राजा भनेर भन्नुभएको छ। त्यही इन्टरभ्यूमा राष्ट्रवादी राजा महेन्द्र छन् र कम्युनिस्ट रहेछ राजा महेन्द्र भन्नुभएको छ नि उहाँले। त्यो सँगसँगै अरू इन्टरभ्यूहरूमा के भन्नुभयो भने राजा आयो भने हामी जेल जाने। अनि किन जेल जाने उहाँहरू? उहाँहरूले राम्रो काम गरे भए राजा आउने बित्तिकै जेल जानुपर्छ र? गलत क्रियाकलाप गर्ने मानिसलाई चाहिँ राजा ल्याउन जनताले यस अर्थमा खोजेका छन्, यो मुलुकमा भ्रष्टाचारीहरूलाई आयोग बनाएर जनताद्वारा निष्पक्ष उच्चस्तरीय आयोग बनाएर पञ्चायतकालदेखि राजनीतिमा संलग्न उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले बार बार उठाएर आइरहेको छ र हामी अहिले पनि यो मुद्दामा त्यत्तिकै प्रखर रूपमा अगाडि छौँ। जो जोले गलत गरेको छ उहाँहरूले दण्ड भोग्नु पर्दछ। किन भन्नुहुन्छ भने नेपाली जनताको रगत पसिना चुसेर नेपाली जनताले खाइ नखाइकन औषधि उपचार पनि नगरिकन बुझाएको राजस्वमाथि भ्रष्टाचार गर्ने र अनियमितता गर्ने हो भने दण्ड त्यसले नपाए कसले पाउँदछ? र उहाँहरूले त्यो गलत गर्नुभएको छैन भने गलत नगर्ने त सजायको भागी त हुँदैन नि। त्यस कारणले गर्दा उहाँहरू त्यसरी त्रसित हुनुपर्ने कारण छैन।
अब काङ्ग्रेसमा आउँछु, काङ्ग्रेस किन मौन छ राजाको सम्बोधनपछि?
अब मसँग सोध्ने हो भने काङ्ग्रेसले त राजाको सम्बोधनलाई समर्थन गरेर स्वागत गर्नुपर्दछ। काङ्ग्रेसको स्थापना र काङ्ग्रेस जुन नीति र सिद्धान्त विचारले चलेको छ त्यो राजासहितको प्रजातन्त्रको नीति सिद्धान्त विचारबाट स्थापित हो काङ्ग्रेस। र विश्वेश्वरले करिब करिब मलाई लाग्दछ यो 33 सालतिर होला, 2033 सालतिर यो मुलुकमा राजामाथि कुनै सङ्कट पर्यो भने राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेर जुन खालको राज संस्थालाई एउटा चाहिँ समर्थन सहयोग गरेर आउनुभयो, त्यति बेला पनि सङ्कट थियो। नेपाली काङ्ग्रेसभित्र विश्वेश्वर कोइराला लगायतका अरू नेताहरूलाई सङ्कट थियो, उहाँहरूलाई ज्यान मुद्दाहरू लागेका थिए, राज्यद्रोहका मुद्दाहरू थिए। तैपनि यो मुलुक राजा रहेन भने मुलुक रहँदैन भन्ने चिन्ता नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, गणेश मान्जीहरूमा थियो र त्यो चिन्तनले प्रभावित भएर हो कि भन्ने लाग्दछ मलाई अहिले।
राजाको सम्बोधनमा नि देशको अस्तित्व सङ्कटमा छ भन्ने त्यो अभिव्यक्ति पनि सुनियो। त्यो राजा नभएपछि देश सङ्कटमै जान्छ, अस्तित्वहीन हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ?
अब अहिले विश्व परिस्थिति तपाईँले हेर्नुभयो भने धेरै मुलुकहरू सङ्कटमा छन्,
अस्तित्व सङ्कट,
अस्तित्वको सङ्कटमा छन्, आफ्नो अस्तित्व जोगाउने। जस्तै रसिया र क्रोएसियाको कुरा हेर्नुहोस्, अन्य लगायत त्यस्ता मुलुकहरू छन् सङ्कटमा। राजा यस कारणले मुलुकको लागि अपरिहार्य छ, मुलुक रहेन भने राजा हुँदैन। त्यसकारण मुलुकको संरक्षण गर्नको लागि, मुलुकको स्वाभिमान जोगाउनको लागि, नेपाली जनताको अर्थात् आफ्नो राज्यको जनताको गौरव बढाउनको लागि राजा निरन्तर लागिरहेको हुन्छ। सङ्कटमा पर्न सक्ने सम्भावनाहरू धेरै हुन सक्छन्। हेर्नुहोस्, अहिले त्यति मात्रै होइन, अहिले भर्खरै शाही सेनाबाट एउटा विज्ञप्ति आयो नि, सुरक्षा सङ्कट छ है भनेर,
पत्रकार सम्मेलनै मार्फत
होइन र? अनि कहीँ न कहीँ सङ्कट त यहाँको चाहिँ नेपाली सेनाले पनि गर्यो।
नेपाली सेनाले आन्तरिक सङ्कट हेर्ने हो र नेपाली सेनाको त्यो अभिव्यक्ति पनि एकदमै आपत्तिजनक भन्ने तरिकाको आलोचना भइरहेको छ।
नेपाली सेनाले सुरक्षा सङ्कट पर्यो भने नेपाली सेना तयार हुनु परेन? उसले सुरक्षा सङ्कट पर्यो भन्यो, उसले व्यक्तिमाथि सङ्कट पर्यो भने त होइन, राष्ट्रमाथि सङ्कट पर्न लाग्छ है। केही कुराहरू सङ्केत आएका छन् भन्ने कुरा नेपाली सेनाले बुझेर गर्यो होला नि।
बाह्य हस्तक्षेप हुने सम्भावना हो त्यो भन्नाले?
सङ्कट भन्नाले विभिन्न प्रकारका सङ्कट हुन सक्छन्। हेर्नुहोस्, यहाँ ठुलो विद्रोह भएर त्यो विद्रोहले पनि राज्यमा विखण्डनको अवस्था आउन सक्दछ, विभिन्न द्वन्द्वहरू हुन सक्दछन्, त्यसले गर्दाखेरि पनि सङ्कट आउन सक्दछ। अब अहिले मलाई लाग्छ बाह्य सङ्कट त नेपालमाथि पर्दैन होला, किनभने अहिले संसार चाहिँ अत्यन्त साँघुरो भइसकेको छ र सबैले आफ्नो स्वाभिमानको लागि, आफ्नो सुरक्षाको लागि गरिरहेका कारणले गर्दा बाह्य सङ्कट नेपालमा त्यस्तो देखिँदैन र छैन पनि। तर के भने हाम्रो भित्रकै सङ्कटबाट, हामी भित्रकै विवादबाट कुनै पनि प्रकारका सुरक्षाका सङ्कटहरू आउन सक्दछन्। त्यो दृष्टिकोणले नेपाली सेनाले भनेको होला भन्ने मलाई लाग्दछ।
राजाको सम्बोधन, नेपाली सेनाको त्यो अभिव्यक्ति यो सँगसँगै किन?
राजाले पनि परिस्थितिलाई विश्लेषण गरेर बोलिबक्सेको हो। मुलुकको परिस्थितिको विश्लेषण गरेर अब मुलुक सङ्कटग्रस्त अवस्थामा जान लाग्यो है भनेर राजाबाट जुन सन्देश आयो, नेपाली सेनाले पनि त त्यसलाई विश्लेषणै गरेर बस्या होला नि त। त्यत्रो चाहिँ सेनाका गुप्तचरहरू छन्, प्रधानपतिहरू छन्, सबै सर्वे गरिरहेको हुन्छ, सिभिलमा घुमिरहेका हुन्छन्। यी विभिन्न खालका प्रक्रियाका कुराहरूले उहाँहरूमा पनि त्यही रिपोर्ट हुन सक्दछ, त्यही अनुसार आएको हुनसक्छ भन्ने मलाई लाग्छ। यो संयोग मात्रै हो भन्ने लाग्छ फेरि मलाई त्यसमा।
अब जस्तो राजाको सम्बोधनमा नि मलाई साथ दिनुहोस् भन्ने अभिव्यक्ति पहिला सुरुमा राजाको, त्यसपछि हिमानी शाहको, त्यो अर्थ चाहिँ के, त्यसको अर्थ पनि अलि बुझाइदिनुहोस् न। के योजनामा हो त्यो आएको, भविष्यमा के हुँदैछ?
मलाई लाग्दछ निकट भविष्यमा यो मुलुकमा राज संस्था स्थापना हुँदैछ र सँगसँगै अभिव्यक्ति आउनु भनेको चाहिँ कुरा के हो भने हिमानी पनि त राजपरिवारको सदस्य होइनन् र युवराज्ञी हुन् नि त। उहाँले पनि त्यसलाई साथ सहयोग दिँदै अझ ऊर्जावान बनाउन, अझ नेपाली जनताको साथ सहयोग बुझेको छैन भने त्यो कुरा बुझाउनको लागि उहाँको अभिव्यक्ति सँगसँगै आयो होला। तर जुन सन्देश प्रजातन्त्र दिवसको अघिल्लो दिन जुन सन्देश राजाबाट आयो, त्यसमा यो मुलुकमा भएका राष्ट्रवादी नागरिकहरू, बौद्धिक जमात लगायतका हरेक क्षेत्रका मान्छेहरू उत्साहित भएको मैले पाएको छु। हेर्नुहोस्, धेरैसँग भेटघाट हुन्छ र उत्साहित भएको पाएको छु। उहाँहरू राजाको कदमलाई साथ दिन, सहयोग गर्न र यो व्यवस्था अहिले जुन चलिरहेको गणतान्त्रिक व्यवस्था छ यसलाई परिवर्तन गर्नको लागि नेपाली जनता तयार भएर बसेको अवस्था देखिन्छ।
अब तपाईँ राप्रपामा आबद्ध हुनुहुन्छ होइन, राप्रपाको आन्दोलन, निर्णायक आन्दोलनको तयारी पनि लगभग पुरा भन्ने समाचारहरू आएको छ, अपुष्ट हुन् यी के? अलि थोरै पुष्टि गरिदिनुहोस् न, के हो यो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी हाम्रो मूल एजेन्डा हो। त्यो सँगसँगै भ्रष्टाचारको अन्त्य, मुलुकको समग्र विकास, रोजगारीको सिर्जना, जनतालाई शिक्षा स्वास्थ्यको क्षेत्रमा सहज र सरल रूपमा उपलब्ध हुनुपर्ने, मूल्य वृद्धिको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक आफ्ना कुराहरू जनताका माझमा सडकमा राख्दै आएको छ। अहिलेको सन्दर्भमा हामी त्यही मुद्दा बोकेर हिँडिरहेका छौँ, राजा चाहिन्छ यो मुलुकमा भनेर। राजाले नै जनताले साथ देऊ, म जिम्मेवारी लिन तयार छु भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, मैले अघि भने यहाँका तमाम राष्ट्रवादीहरू नेपालीहरूलाई एउटा नयाँ सन्देश, नयाँ सञ्चार भएको छ, ऊर्जा प्राप्त भएको छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सातवटै प्रदेशमा मोटरसाइकल र्याली र सातै प्रदेशमा खबरदारी सभा गरिरहेको छ। जस्तै अस्ति पोखरामा खबरदारी सभा सकियो, तपाईँहरूले सञ्चार माध्यममा हेर्नुभयो होला। आज धनगढीमा मोटरसाइकल र्याली भइरहेको छ। यही क्रममा सातै प्रदेशमा हुँदैछ भने बागमती प्रदेशको काठमाडौँमा यही फागुन 21 गते 12 बजे बिजुली बजार, बानेश्वरको बिजुली बजारबाट मोटरसाइकल र्यालीको आरम्भ हुँदैछ र 25 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हामीले खबरदारी सभा गर्दैछौँ। र यो के हो भने पूर्व सन्ध्यामा हामीले निर्णायक आन्दोलन गर्न लागेको पूर्व सन्ध्यामा मुलुकभरका जनतालाई सुसूचित गर्न, तयारी रहन को लागि गर्न लागि हो। र यसमा साथसाथै म के पनि तपाईँलाई आग्रह गर्न चाहन्छु भने अहिले हुने आन्दोलन, अहिले हुने र्यालीहरू, अहिले हुने सभाहरू सबैलाई समेटेर राष्ट्रभक्त, देशभक्त, राष्ट्रवादी, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने सम्पूर्ण जनसमुदाय अर्थात् सम्पूर्ण सङ्घ सङ्गठनहरू, सम्पूर्ण संस्थाहरू त्यो सोच राख्ने आम नेपाली जनताहरू काङ्ग्रेसमा भएका भए पनि उहाँहरूलाई हामी आग्रह गर्दछौँ राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। एमालेमा भए पनि आग्रह गर्दछौँ राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। माओवादीमा भए पनि हामी आग्रह गर्दछौँ तपाईँहरू राष्ट्रिय झन्डा बोकेर यो आन्दोलनमा सहभागी हुनुहोस्, यो खबरदारी सभाहरूमा सहभागी हुनुहोस्, मोटरसाइकल र्यालीमा सहभागी हुनुहोस्। किनभने मुलुकै रहेन भने, मुलुकै सङ्कटमा पर्यो भने हामी जुन दलको भए पनि, जुन ठाउँमा रहे पनि हाम्रो अस्तित्व केही रहँदैन। त्यसकारण पहिला मुलुक हो, मुलुक बचाउनको लागि सबै एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो आग्रह छ र हाम्रो प्रयास पनि भइरहेको छ। हामी केही दिनमा धेरै सङ्घ संस्थाका जुन धार्मिक सङ्गठन छन्, राजनीतिक दलका सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूसँग बसेर छलफल पनि गर्दैछौँ। अब टुक्रा टुक्रा म यहीँ तपाईँको यस च्यानल मार्फत, यस मिडिया मार्फत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत हिन्दू राष्ट्र चाहिन्छ भन्ने, सनातन हिन्दू राष्ट्र, यसको अर्थ फेरि हिन्दू राष्ट्र भन्दाखेरि एक थरीले के कुरा उठाइरहेका छन् भने हिन्दू भने त यो बुद्धिस्टको फरक हो, हामी फरक हौँ, किराँत फरक हो भनिरहेका छन्। होइन, हामी ओमकार परिवार भनेका छौँ। हिजो बुद्धले दिएको सन्देश, बुद्धले चलाएको धर्म पनि सनातन धर्म हो नि। उहाँले जति बेलादेखि चलाएर आउनुभयो त्यो सनातन रूपमा चलेर आयो नि। अहिले धर्म परिवर्तन कहाँ भएको छ भन्दा त्यो किराँतमा भएको छ, त्यो बुद्धिस्टहरूमा भएको छ, सबभन्दा बढी परिवर्तन त्यहाँ माथि भएको छ। त्यसलाई रोक्नु पर्दछ, त्यसलाई त्यसरी परिवर्तन गर्न पाइँदैन आर्थिक प्रभावमा भन्ने हाम्रो कुरा हो। सयौँ संस्थाहरू छन्, टुक्रा टुक्रा गरेर कसैले 200, कसैले 500, कसैले 1000, कसैले 2000 जुलुस निकाल्नु अब यसको केही अर्थ राख्दैन। हामी सबै एक ठाउँमा बसेर एक धक्का दिउँ, यो व्यवस्था पल्टिन्छ। पल्टिएपछि कसलाई कुन पार्टी खोल्नुपर्छ, वा यही पार्टीमा बसेर काम गर्न सकिन्छ, नभए अर्को पार्टी खोल्न सकिन्छ, स्वतन्त्र चुनाव लड्न सकिन्छ, विभिन्न ठाउँहरूमा जान सकिन्छ। तर पहिला कुरो यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा उभिनुपर्छ। राजावादी, हिन्दूवादी, बौद्धवादी, ओमकार परिवार भनौँ, सबै एक ठाउँमा उभिएर यो व्यवस्थालाई धक्का दिनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसैमा हामी अगाडि छौँ।
जस्तो कम्युनिस्ट, काङ्ग्रेस, माओवादी यी पार्टीहरू जति पनि छन् नेपालमा, यिनीहरूको नेता कार्यकर्ताहरू जोडेर त कसैले 10 लाख 8 लाख भन्दै जाँदाखेरि पनि 30-40 लाखको सङ्ख्यामा त नेता कार्यकर्ता होला, राजालाई नमान्ने टाइपका। अब यो मान्छेहरूलाई समेट्ने तपाईँहरूको कुनै योजना छ कि यिनीहरूलाई पेलेरै अगाडि बढ्दैछ?
मैले त अहिले पनि भन्ने गरेको छु, नेपालमा रहेका ठुला दलहरूको सद्बुद्धि छ भने मुलुक अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था छ, सबै एक भएर जान सकेन भने मुलुक चल्दैन भन्ने कुरा मैले अहिले पनि निवेदन गरेँ। यो मुलुक भ्रष्टाचारले थिलथिलो भएको छ भन्ने कुरा त हामीले बार बार उठाएर आयौँ, अनियमितता भएको छ भन्ने कुरा उठाएर आयौँ।
यहाँको प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र, सबै क्षेत्रमा चाहिँ राजनीतिक प्रभाव पर्यो, यसबाट मुक्त गराउनु पर्दछ भन्ने हामीले कुरा उठाएर आएकै सन्दर्भमा अहिले त विदेशबाट पनि यस्तो खबर आउन थाल्यो कि धर्म परिवर्तनको लागि यति लाख डलर, यति करोड डलर चाहिँ नेपालमा गएको छ, अरू कुनै सङ्घ संस्था यो सङ्घीयता चलाउनको लागि यति करोड डलर गएको छ मात्रै भनेनन्, नेपालीहरू फ्रड भनेर आयो। तपाईँ सोच्नुहोस्, तपाईँ हाम्रो अस्तित्व र हैसियत कहाँ छ? त्यति मात्रै पनि होइन, अहिले भर्खरै एउटा चाहिने यो सम्पत्ति सुदृढीकरण सम्बन्धी एउटा चाहिँ निर्णय भयो, त्यसले हामीलाई बहुत गम्भीर सङ्कटतिर धकेलिदियो। जुन सूचीमा राख्यो विदेशीको ऋण लिन, विदेशीको अनुदान लिन लगायत कतै हाम्रो पासपोर्ट पनि कतै असहज अवस्थामा पर्ने हो कि, नेपाली व्यापारीहरूले एलसी खोलेर, नेपालका बैङ्कहरूसँग एलसी खोलेर सामान झिकाउन पनि सङ्कट पर्ने हो कि भन्ने अवस्थामा हामी पुगेका छौँ। र यी दलका नेताहरूलाई चाहिँ मैले अघि नै निवेदन गर्न खोजेको कुरा के हो भने अहिले काङ्ग्रेस, एमाले लगायतका दलहरू मिलेर लगभग 2/3 सरकार छ। उहाँहरूले सबैलाई समेटेर लिएर जाने वातावरण बनाएर सद्बुद्धि छ भने, नेपालको हित चाहने हो भने, यो राष्ट्र सुरक्षित राख्न चाहने हो भने सबैलाई समेटेर लिएर जानुपर्दछ। यो 2/3 बहुमतको, लगभग 2/3 सरकारले संविधान संशोधन गरेर राजालाई पनि स्पेस दिने, हिन्दू राष्ट्र बनाउने, सङ्घीयता अहिले स्थगन गर्ने। भोलि हामी सम्पन्न भएपछि सङ्घीयता ल्याउनु परे ल्याउला, अहिले सङ्घीयता हामीले बोक्न सक्दैनौँ, त्यो सेतो हात्ती हो, आर्थिक रूपमा हामी कमजोर छौँ, त्यसलाई खारेज गरेर जाने हो भने मुलुक अहिले पनि सुरक्षित रूपमा निकास पाउन सक्छ भन्ने मलाई लाग्छ। मेरो आग्रह छ उहाँहरूलाई, यी ठुला दलका नेताहरूलाई।
अब तपाईँले मैले भन्न खोजेको कुरा, अहिले राजाको सम्बोधनमा नेताहरू त्रसित होइन, थरथर काँप्ने स्थिति देखिसकेको छ। त्यही माथि नेपाली सेनाले पनि त्यस्तो वक्तव्य जारी गर्ने, पत्रकार सम्मेलनै गरेर, र अमेरिकी राष्ट्रपतिले त सिधै ठगै भनिदिने। चौतर्फी घेराबन्दीमा एक्कासी पर्दाखेरि उहाँहरूको पनि त अन्तिम प्रयास त होला नि आफू बाँच्नको लागि।
उहाँहरूको अन्तिम प्रयास अब यही हो, उहाँहरूले सुरक्षित रूपमा मुलुकलाई पनि राख्ने, मैले अघि पनि तपाईँलाई भनिसकेँ,
उहाँहरूलाई निकास दिने बाटो,
निकास दिने, उहाँहरूले निकास दिने भनेको मैले अघि भने नि तिनवटा कुरा गर्ने, राजालाई पनि स्पेस दिने, नारायणी फिर्ता ल्याउने, धर्मनिरपेक्ष भनेको हटाउने, सबैले सनातन रूपमा आफूले मान्दै आएका धर्म परम्परालाई मान्न पाउने, यहाँ क्रिस्चियनले नै मान्न पाउने, उहाँहरू पनि निर्बाध रूपमा गर्न पाउने, बुद्धिस्टले नै गर्न पाउने, ओमकार परिवार भने हामी सनातनीहरू हामीले पनि गर्न पाउने, राई, लिम्बू, किराँत, जैन, सिख यी सबैले आफूआफूले मानिआएको धर्म परम्परालाई निर्बाध रूपमा मान्न पाउने, धर्मान्तरण गर्नको लागि कसैको दबाब र प्रेसरमा गर्न नपाउने कुरा गर्नु पर्यो। र सङ्घीयता दोहोरियो यो तपाईँका सङ्घीयता खारेज गरेर अब हामी यसरी जाउँ भन्यो भने अहिले पनि नेपाली जनताहरूले उहाँहरूलाई स्वीकार्नुहुन्छ, अब सद्बुद्धि आएछ भन्नुहुन्छ। त्योभन्दा पछि करप्सनका कुराहरू, भ्रष्टाचारका कुराहरू, अकुत सम्पत्ति कमाएका कुराहरू, त्यो विषयमा चाहिँ छानबिन हुन्छ, गर्नै पर्दछ। मुलुक अहिले टाट उल्टिने अवस्थामा कहाँबाट पुग्यो? हाम्रा उद्योग कल कारखानाहरू हामीले किन यहाँबाट विस्थापित गरायौँ? दिनको 3000 देखि 5000 सम्म नेपालीहरूलाई विदेश जाने अवस्था किन सिर्जना भयो? नेपालमा किन उद्योग कल कारखानाहरू खुल्न सकेनन्? मैले सुन्छु एमालेका नेताहरूले भन्छन्, हेर बाटो फलान ठाउँसम्म पुग्यो, बत्ती फलान ठाउँसम्म पुग्यो, तर त्यो बत्तीको पैसा तिर्ने पैसा त्यो नागरिकसँग छैन। बाटो पुग्यो, त्यो गाडीमा चल्ने गाडीलाई भाडा तिर्ने पैसा त्योसँग छैन। विद्या औषधि पसल हस्पिटलहरू बने, त्यो हस्पिटलमा उपचार गर्ने पैसा त्यो नागरिकसँग जबसम्म हुँदैन तबसम्म कुनै कुरा गरे पनि मुलुकको विकास हुँदैन। मुलुकको विकास गर्नको लागि जनता सम्पन्न हुनुपर्छ, जनताका हातमा क्रय शक्ति हुनुपर्छ, आर्थिक उपार्जन हुनुपर्दछ।
जस्तो अमेरिकाले जो आरोप लगायो त्यो आरोप सत्य होला असत्य होला, त्यो छानबिन गर्ने अवस्थामा पुगेपछि होइन सत्य तथ्य निस्केला, कति सदुपयोग भयो कति दुरुपयोग भन्ने कुरा। तर अमेरिकाले यो जुन नीति ल्यायो नि, त्यो नीतिले अहिले नेपालको नेताहरूलाई साह्रै अप्ठ्यारोमा पारिरहेको छ भन्छन् होइन, त्यो अवस्था किन?
होइन, त्यो अमेरिकाको आफ्नो परराष्ट्र नीतिको कुरा हो, उहाँको आफ्नो देशको अर्थतन्त्रको कुरा हो। योभन्दा अगाडि बाइडेनले चलाएको जुन प्रशासन थियो, जुन परराष्ट्र नीति थियो, उहाँले परिवर्तन गर्नुभयो, त्यो उहाँको मुलुकको कुरा हो। त्यसमा हामीले कुनै प्रश्न गर्ने र क्वेसन उठाउने हामीलाई अधिकार पनि हुँदैन। त्यो आफ्नो मुलुकको कुरा हो। हाम्रो मुलुकमा के गर्छौँ भन्ने कुरामा पनि कसैले प्रश्न उठाइदिनु हुँदैन। हाम्रा मुलुकवासी आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हित हुने गरेर राज्य सञ्चालन गर्ने मान्छेले त्यो खालको नीति बनाउँदा बाह्य हस्तक्षेप नहोस् भन्ने हामी चाहन्छौँ। र डोनाल्ड ट्रम्पले जे कुरा गर्नुभयो त्यो गलत हो भने त जवाफ दिनु पर्यो, होइन भने कसले गल्ती गरेको हो? यहाँका भ्रष्टाचारका कुरा गर्नुहुन्छ भने त तपाईँ कति कुरा गर्नुहुन्छ? यी नजिकैको बालुवाटार काण्डको कुरा गर्नुहोस् कि चाहे चियाबारीको कुरा गर्नुहोस् कि चाहिँ झापाको, चाहे लाउडाको कुरा गर्नुहोस् कि चाहे वाइट बडीको कुरा गर्नुहोस् कि सुन काण्डको कुरा गर्नुहोस् कि के को कुरा गर्नुहुन्छ यहाँ? यो त भ्रष्टाचारै भ्रष्टाचारले चुर्लुम्म डुबिसक्नु भएको छ नेताहरू। म एउटा प्रश्न गर्न चाहन्छु,
अदालतलाई टेर्दैनन्, प्रहरीलाई टेर्दैनन्।
अदालतलाई किन टेर्ने? त्यो अदालतमा नियुक्ति गरेको न्यायाधीशहरू उहाँको चाहिँ सदस्यता नभइकन अदालतमा सिफारिस नगर्ने, न्यायाधीश नबनाउने प्रवृत्ति चाहिँ त्यो सिस्टम हामीले विकास गरेका छौँ। अनि अदालतलाई उहाँहरूले किन टेर्ने? प्रहरी प्रशासनमा उहाँहरू कहाँ गएर चाकडी नगरेसम्म त्यहाँ प्रमोसन नहुने चाहिँ सिस्टमले अङ्कुश बनाएका छौँ, किन टेर्ने? यहाँको प्रशासनले यहाँको अदालतले त उहाँहरूको चाकडी गर्नुपर्छ। यहाँको प्रशासन, प्रहरी प्रशासन, प्रशासनिक संयन्त्रहरू, न्यायालयहरू निर्बाध रूपमा, स्वतन्त्र रूपमा निर्भीक भएर काम गर्ने वातावरण बन्नुपर्छ। अनि मात्रै मुलुकले, गरिब जनताले, कसैको पनि सहारा नपाउने जनताले इन्साफ पाउँदछन्। त्यो अवस्था मुलुकमा छैन। अहिले त हुँदा हुँदा हामीले स्वास्थ्यमा बिमा गरिरहेको थियौँ नि। हिजो स्वास्थ्य मन्त्रीको एउटा भाषण सुने मैले, स्वास्थ्य बिमा सिद्धियो, कति अरब रुपियाँ अहिले चाहिँ हस्पिटलहरूलाई तिर्न बाँकी छ, तिर्न सक्दिनँ भन्नुभयो उहाँले। अब 3 महिना यही अवस्था रह्यो भने मुलुकमा अर्थतन्त्र धराशयी हुन्छ। यहाँको प्रशासनिक कर्मचारीहरू, हाम्रा राष्ट्र सेवकहरूले तलब खान पाउँदैनन्। 3 महिना नेपालबाट विदेश गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाइदिएनन् भने मुलुक टाट उल्टेको घोषणा हुन्छ। त्यो अवस्थामा पुर्याएको छ मुलुकलाई। हामीले त यो नेपाली जनतालाई बुझाउन नसकेर अझ पनि उठ्नु भएको छैन।
यो कर्मचारी तन्त्रमा यस्तो छ, अब यो कार्यकर्ता जो पार्टीमा लागेको छन् उनीहरूले सञ्चालन गर्ने एनजिओ आइएनजिओमा कार्यरत जति छन् उनीहरूको जीवन पनि अब धराशयी देखिरहेको छ।
उठ्नुहोस्। त्यो त उहाँहरूले एक किसिमको धर्मान्तरण लगायतका आफ्ना कार्यकर्ता पाल्ने रूपमा जुन एनजिओ आइएनजिओहरू चलाउनु भयो नि, सिधा सादा जनताले त उहाँहरूले कहाँबाट यत्रो आर्थिक प्रगति गर्नुहोला, कसरी उन्नति गर्नुहोला भन्ने अत्यन्त सूक्ष्म ढङ्गले निहालिरहनु भएको थियो। कुरो त उहाँहरूले जे जेबाट चलाएर उहाँहरूले आय आर्जन गर्नुभयो भन्ने कुरो अहिले थाहा पाइसकेपछि उहाँहरूलाई जनताको सामु मुख देखाएर हिँड्न पनि लज्जा भएको छ। उहाँहरूलाई उहाँको जीवन चिन्ताजनक मात्रै होइन, जनताको सामु मुख देखाएर हिँड्न पनि लाज भएको छ।
अब सुरक्षा संयन्त्रको घेरामा नहिँडेसम्म बाहिर निस्किन पनि नेताहरूलाई गाह्रो भइसक्यो। यो उनीहरूकै अभिव्यक्तिहरूबाट पनि देखिन्छ। यो अवस्था किन राजाले गर्दा हो? राजाको प्रभाव, जनताको सचेतना?
होइन, जनताको सचेतना, हाम्रा नेतृत्व तहमा रहने नेताहरूको क्रियाकलाप, त्यसको संयोजन, उहाँहरू त्राई त्राईमा कतै गयो भने ढुङ्गा हान्ने, कतै गयो भने मुर्दाबादको नारा लगाउने उहाँहरूको क्रियाकलाप हो। हिजो 62-63 को आन्दोलनपछि माधवराज सरकारले आफ्नो श्रीपेज नारायणीमा छोडेर जाँदा उहाँले ठुलो ताली बजाउनु भयो। नेपाली जनताले पनि चिन्ता व्यक्त गर्ने ठाउँ रहेन, इमान्दारीपूर्वक हाँसी हाँसी छोडेर जानुभयो। हाम्रा नेताहरूलाई प्रधानमन्त्रीको कुर्सी बहुमत पुगेन र त्यो प्रधानमन्त्रीको कुर्सी चाहियो भने कति कति दिनमा वा कति कति महिनामा सरकार परिवर्तन गर्छन्। हेर्नुहोस् त कस्तो नैतिकता छ हाम्रा नेताहरूको। त्यो नैतिकता भएका नेताहरूलाई के जनताहरूले बिर्सिएका छन्? हेरिरहेका छन्, निहालिरहेका छन्। र अब त्यही राजाको कुरा गरौँ, जो राजाले अस्ति मात्रै सन्देश बक्सेको छ। म त राजा त निर्बाध रूपमा त्यत्रो भिडमा हिँडेको देख्छु, सुरक्षा घेरा पनि त्यस्तो छैन। किनभने नेपाली जनताले कुरा बुझिसकेका छन्।
अब अघि पनि मैले तपाईँलाई भने, पुनः दोहोऱ्याउँदछु, एकपटक एकै ठाउँमा उभिएर अर्थात् 77 जिल्लाबाट एकैचोटि धक्का दियौँ भने यो व्यवस्था पनि ढल्छ, राजा पनि स्थापित हुन्छन्, धर्मान्तरका काम पनि रोकिन्छ, सेतो हात्तीमा को रूपमा स्थापित भएको प्रदेश पनि खारेज हुन्छ र यो मुलुकलाई सहज रूपमा निकास दिन सकिन्छ। मुलुक अहिले पनि इमान्दारीपूर्वक भयो भने बनाउन सकिन्छ, तर तपाईँ हाम्रो बिचमा मुलुक बनाउँछु भन्ने दृढ इच्छा हुनु पर्यो, इमान्दारी हुनु पर्यो। मैले नेतृत्व लिएपछि म कुनै कुर्सीमा पुगेपछि मेरो छोरो बनाउनु पर्ने, नाति बनाउनु पर्ने, सालो बनाउनु पर्ने, अनिखेरि चाहिँ मुलुक बनेन भन्ने हिसाब किताब गर्नुपर्दछ। कहाँ कहाँ भ्रष्टाचार भएको छ, को कोले खाएका छन्, त्यसमा लाग्नु पर्दछ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, 21 गतेको मोटरसाइकल र्याली, 25 गतेको हाम्रो वृहत सभा, खबरदारी सभापछि चैतको दोस्रो हप्ता वा तेस्रो हप्ताबाट उपत्यका केन्द्रित आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै पहिलादेखि चाहिँ नि तयारी गरिरहेको छ। यो आन्दोलनलाई सबै राष्ट्रवादीहरू एक ठाउँमा बसेर अगाडि बढौँ। यहाँ नेतृत्वको कुरा नगरौँ, यहाँ पदको कुरा नगरौँ, सकिन्छ आफआफ्ना झन्डा लिएर आउँ, सकिँदैन राष्ट्रिय झन्डामा आएर चाहिँ हामी सबै एक भएर यो मुलुकलाई निकास दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
ओके।